जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयनबाट उपस्थित भएको छु। आज म हजुरहरूलाई 2081 साल पौष महिनामा 12 राशिहरूमध्ये वृश्चिक राशिमा जन्म लिने व्यक्तिहरूलाई के कस्तो रहनेछ। यदि हजुरहरू पनि वृश्चिक राशिमा जन्म लिनुभएको छ या चाहिँ वृश्चिक लग्नमा जन्म लिनुभएको छ भने हजुरको यो पौष महिना कस्तो रहनेछ, हजुरलाई यो पौष महिनामा वैदेशिक यात्राका योगहरू, लोकसेवा, शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने के कस्तो रहनेछ, विदेश यात्रा हैन, स्वास्थ्य सम्बन्धी के कुरा के कस्तो रहनेछ, बिजनेस व्यापारमा कस्तो रहनेछ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, विभिन्न कुराहरू चाहिँ हजुरहरूले सोध्ने गर्नुहुन्छ। ती प्रश्नहरूलाई मध्यनजर गरेर आज म हजुरहरूलाई पौष महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूलाई कस्तो रहनेछ यसको बारेमा बताउनेछु। सर्वप्रथम मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हजुरहरूलाई अवश्य पनि सब्सक्राइब गर्नुहुन्छ भन्ने आश गरेको छु म। र हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरले जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरिरहनु भएको छ, जहाँबाट बसिरहनु भएको छ, त्यहाँ म यो ठाउँबाट हो भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। र कुनै पनि जिज्ञासा, धर्म, संस्कृति, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हजुरले ती जिज्ञासाहरू चाहिँ मेटाउन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। धेरैजनाले प्रश्न के गर्नुहुन्छ भने कमेन्टमा चाहिँ आफ्नो जन्ममिति, जन्म समय, मेरो यो चिन्ह हेरिदिनुहोस् न भनेर चाहिँ राखिदिनुहुन्छ। र हजुरले के गर्नुहोस् भने हजुरले कमेन्ट त्यस्ता प्रश्न चाहिँ नराख्नुहोला, किनकि जन्म कुण्डली हेर्नको लागि हजुरले वाट्सएप नम्बर दिएको छु होइन, वाट्सएप, भाइबर, इमो नम्बर दिएको छु। त्यो नम्बरबाट हामीलाई सम्पर्क गरेर मेसेज गरेर हजुरले मेसेजद्वारा चाहिँ गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ भन्न मिल्दैन है। अरू बाँकी त्यो बाहेक कुनै प्रश्नहरू छन् भने चाहिँ हजुरले त्यस्ता प्रश्नहरू चाहिँ राख्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई 2081 साल पौष महिनामा विशेष गरेर वृश्चिक राशि हुनेहरूको लागि कस्तो रहनेछ यो महिना भनेर चाहिँ बताउनेछु। सर्वप्रथम ग्रहहरू कुन कुन राशिमा गएर विराजमान हुनुभएको छ यसको बारेमा जानौँ। र पौष महिना भनिसकेपछि सूर्यदेवले वृश्चिक राशिलाई छोडेर धनु राशिमा गएर विराजमान हुनुभएको छ। बुधदेव वृश्चिक राशिमै हुनुहुन्छ, मकर राशिमा शुक्रदेव हुनुहुन्छ र हजुरको 13 गतेपछि पुनः कुम्भ राशिमा जानुहुन्छ, मकर राशिलाई छोडेर कुम्भ राशिमा जानुहुन्छ र साथसाथै मङ्गल ग्रह आफ्नो नीच राशिमा नीच भएर पनि वक्री अवस्थामा हुनुहुन्छ। यसरी ग्रहको अवस्थाहरू बनिरहेका छन्। यसैको आधारमा हजुरको यो पौष महिना के कस्तो रहला त, हजुरले आँटेका कुराहरू चाहिँ पुग्ला कि नपुग्ला, पुगाउनको लागि अर्थात् हजुरले सोचेका कुराहरू चाहिँ राम्रो होस् भन्नको लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ आज म यस भिडियो मार्फत बताउनेछु। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि स्वामी मङ्गल ग्रह हुनुहुन्छ र मङ्गल ग्रहको इष्टदेव भनेको चाहिँ हजुरले या गणेशजीलाई मान्न सक्नुहुन्छ या हनुमानजीलाई मान्न सक्नुहुन्छ। महिलाहरू हुनुहुन्छ भने गणेशजीलाई मान्नुहोस्, पुरुषहरू हुनुहुन्छ भने हनुमानजीलाई मान्नुहोस्, उहाँको विशेष आराधना गर्न सक्नुहुनेछ। वृश्चिक राशिका अथवा वृश्चिक राशिदेखि हजुरको दोस्रो भावमा गएर सूर्यदेव गएर विराजमान हुनुभएको छ। सूर्यदेव गएर दोस्रो भावमा जानु भनेको हजुर कर्म स्थानको मालिक दोस्रो भावमा गएर बस्नु भएको छ। यो समयमा हजुरलाई केवल कामको अभिरुचि हुनेछ, अरू भाडमा जस काम विशेषलाई हजुरले चाहिँ एउटा थिङ्क के हुनेछ भने काम भए हुन्थ्यो, काम राम्रो भइदिए हुन्थ्यो, कामको बारेमा बढी सोच्ने पर्ने आउने सक्छ होइन। या चाहिँ कम्पनीको काम होस् या चाहिँ हजुरको सरकारी जबकै किन नहोस्, हजुरले कामको बारेमा चाहिँ बढी सोचहरू चाहिँ यो समयमा आइदिनेछ। कर्मस्थानको मालिक सूर्यदेव जब कर्म दोस्रो भावमा गएर बस्नुहुन्छ त्यस्तो अवस्थामा हजुरको कर्म क्षेत्रमा प्रगति उन्नति देखिएको छ। तर आफ्ना हितैषी व्यक्तिहरूसँग, इष्ट मित्रहरूसँग भने सम्बन्ध खराब देखिनेछ। यो समयमा जति राम्रो गर्छु भने पनि हजुरलाई यो समयमा आलोचनाहरू खेप्नुपर्ने हुनेछ, जस मिल्दैन भन्छ हैन। सूर्यदेव दोस्रो स्थानमा गएर चाहिँ पैतृक सम्पत्ति सम्बन्धी लफडाहरू हुन सक्छ, पैतृक सम्पत्तिको बारेमा कुराहरू हुन सक्छ, पैतृक सम्पत्तिमा छुट्टिन सक्ने हैन, यस्ता कुराहरू पनि देखिएका छन्। र सूर्यदेव जब दोस्रो स्थानमा जानुहुन्छ विशिष्ट व्यक्तिहरूसँग वार्तालाप हुने देखिएको छ। कुनै हजुर सोच्दै नसोचेका व्यक्तिहरूसँग पनि वार्तालाप हुने चान्सहरू एकदम बढी देखिएको छ। सूर्यदेव दोस्रो भावमा बसेर अष्टम भावमा दृष्टि राख्नु भएको छ। यस्तो अवस्थामा हजुरको विशेष के हुन्छ भने यो समयमा आकस्मिक यात्राका योगहरू पनि बनिरहेका छन्। कुनै पनि तीर्थ यात्राको योगहरू या चाहिँ कुनै जस्तै सूर्य गएर बसेको छ, भ्रमणका कुराहरू देखिएका छन् हैन। सूर्य जब दोस्रो स्थानमा जानु भनेको करियर क्षेत्रमा चाहिँ राम्रो छ, आफ्नै मनमा तनाव र जो हजुरलाई चाहिँ अथवा चाहिँ आफ्ना व्यक्तिहरूलाई राम्रो गर्छु भन्ने एउटा सोचले अगाडि बढ्नु भएको छ भने जस नपाउनु समय हो, यसलाई आफैले बुझ्नु होला हजुरले। र जब हजुरको लग्नमा गएर बुध ग्रह गएर बस्नुभएको छ, यो टाइम जस्तै हजुरको 20 गतेसम्म लग्नमा बुध हुनुहुन्छ, 20 गतेसम्म हजुरलाई एकदम फुल्ली मजा इन्जोय गर्नुहुन्छ, यानि कुनै पनि कुराहरूले चाहिँ हजुर त्यस्तो डिस्टर्ब गरे जस्तो हजुरलाई चाहिँ लाग्दैन हैन। जस्तै मैले जति जे भने पनि जो बुध ग्रह मङ्गल ग्रह ए बुध ग्रह चाहिँ जब लग्नमा जानुहुन्छ, लग्नमा जाँदाखेरि हजुरले चाहिँ इन्जोय गर्ने खालको, घुम्न मनपर्ने हैन, जता गयो त्यति आनन्द लिन खोज्ने हैन, त्यस्तो अवस्था चाहिँ बनाइदिन्छ। तर जब सूर्यदेव दोस्रो भावमा गएर बसिसकेपछि बोल्दा अलिकति ख्याल गरेर बोल्नु भनेर चाहिँ देखिन्छ। अब मेन कुरा के हुन्छ भने हजुरको कुण्डलीमा अथवा चाहिँ हजुरको राशिबाट भाग्यस्थानमा गएर मङ्गल ग्रह नीच भएर बस्नुभएको छ। मङ्गल ग्रह जब नीच हुनुहुन्छ, साथसाथै वक्री अवस्थामा पनि हुनुहुन्छ। वक्री अवस्था र नीच अवस्थामा हुँदा ग्रह अत्यन्त प्रभावशाली मानिन्छ। कस्तो चिजमा प्रभावशाली मानिन्छ त भन्दाखेरि हजुरको मङ्गलको ग्रह लग्नको मालिक मङ्गल हो र षष्ठमको मालिक पनि मङ्गल हो। पहिलो कुरा, कुनै पनि कुराहरू रिटर्न हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। जस्तै बाहिरको लागि एप्लाई गरिरहनु भएको छ भने त्यो पनि रिटर्न हुन सक्ने, कामहरू बिग्रेर फेरि हजुरले चाहिँ एप्लाई गर्नुपर्ने त्यस्ता कुराहरू देखिएको छ। या हजुरले काम छोड्नु भएको थियो, काम मन नपरेर छोड्नु भएको थियो, फेरि त्यही काममा जानुपर्ने अवस्था आउँदै आइदिन्छ। यसो कुनै व्यक्ति हजुरलाई एकदम हजुरसँग मेलमिलाप हुँदैन थियो, त्योसँग भेट हुँदै नहोस् भन्ने एउटा यो थिङ्क भइरहेको थियो भने चाहिँ, थिङ्किङ भइरहेको थियो भने त्यहीसँग भेट हुन सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ हैन। मङ्गल ग्रह वक्री अवस्थामा पुनः रिटर्न हुने चान्स एकदम बढी देखिएको छ। जुनसुकै कुरामा रिटर्न हुने, चाहे हजुरको सम्बन्ध प्रेम सम्बन्ध किन नहोस्, फेरि हजुर त्यसमा रिटर्न हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। अर्को कुरा हुन्छ षष्ठको मालिक वक्री भएर भाग्यस्थानमा गएर बस्नुभएको छ। चान्स सबभन्दा राम्रो के कुरामा छ भने हजुरको पैसा फसिरहेको थियो, उठेको थिएन भने अब यो समयमा मुद्दा मामला गरेर आफूतिर तान्ने, त्यसपछि गएर चाहिँ एउटा भनौँ न पैसा आफूतिर कसरी तान्ने, यो यदि हजुरको माइन्डमा कुरा चलिरहेको छ भने यो समय हजुरले चाहिँ प्राप्त गर्ने समय पनि चलिरहेको छ। अर्थात् पैसा आफूतिर तान्ने सक्ने योग बनिरहेको छ, पहिलो कुरा। दोस्रो कुरा हुन्छ अब भाग्यस्थानमा मङ्गल ग्रह वक्री भएर बस्नुभएको छ, फेरि पुनः वैदेशिक यात्राको लागि यसले समस्या दिनेछ, यो विशेष कुरा ध्यान दिनुहोला। हुन त मङ्गल ग्रह वक्री अवस्थामा भइसकेपछि द्वादश भाव यानि कि विदेश भावमा गएर देख्नु भएको छ होइन। जब हजुर मङ्गल ग्रहलाई बलवान बनाउनुहुन्छ त्यस्तो अवस्थामा फेरि मङ्गल ग्रहले नै हजुरलाई चाहिँ बाहिर लिएर जाने हो, अन्यथा त्यही मङ्गल ग्रह वक्री भएको हुनाले चाहिँ कामहरू बिग्रिने बिचमा गएर त्यस्ता कुराहरू चाहिँ देखिन्छ। त्यही मङ्गल ग्रहले हजुरको चाहिँ पराक्रम क्षेत्रमा दृष्टि राख्नु भएको छ, पराक्रममा वृद्धि गराइदिनेछ। साथसाथै हजुरको चाहिँ माताको स्वास्थ्यमा समस्या या चाहिँ घरमा मनमुटावहरू हुन्छ, घरमा कसैसँग मेलमिलाप हुन नसक्ने होइन, सानसाना कुराहरू झैझगडा हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। आमाको स्वास्थ्यमा मनमुटावहरू देखिनेछ। गाडीहरू चलाउनुहुन्छ एकदम विशेष रूपले ध्यान दिनुहोस्। हजुरको गाडीको कारणले गर्दाखेरि कुनै लफडाहरू हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। मोबाइल इलेक्ट्रोनिक चिजको विशेष ध्यान दिनुहोस्। हजुरको हातबाट कुनै पनि इलेक्ट्रोनिक चिजहरू चाहिँ बिग्रिने, मोबाइल होस् होइन या चाहिँ अरू अन्य धेरै चिजहरू हुन्छन्, ती कुनै चिजहरू फुट्ने बिग्रिने यस्ता कुराहरू पनि देखिएको छ। तर लग्नको मालिक भाग्यस्थानमा अत्यन्त राम्रो हो, यो चाहिँ समय चाहिँ राम्रो हो। मङ्गल ग्रह वक्री भएर बसिरहेको छ, पुनः पुनः भन्छ कि फेरि त्यही कुरा रिपिट हुने हो, फेरि कुराहरू चाहिँ रिपिट गराइदिनेछ। वक्री भएको हुनाले चाहिँ बलवान छ, मङ्गल ग्रह बलवान छ हजुरको कुण्डली, हजुरको राशिबाट भाग्यस्थानमा जानु, बलवान भएर बस्नु, नीच भए तापनि बलवान भएर बस्नु, यसले चाहिँ हजुरलाई कतै न कतै राम्रो ठाउँमा चाहिँ पुर्याउने अथवा चाहिँ अवसर दिइरहेको छ। हजुरले थोरै ध्यान दिनुपर्ने के हुन्छ भने यो समयमा अरूका बढी कुरा सुनेर त्यही बाटोमा लाग्नुभयो भने हजुर गलत बाटोमा पनि जान सक्ने चान्सहरू एकदम बढी देखिएको छ। सूर्यदेव दोस्रो स्थानमा राम्रो हो। शुक्रदेव पुनः हजुरको तृतीय स्थानमा गएर विराजमान हुनुभएको छ र साथसाथै पुनः 13 गतेपछि चौथो स्थानमा गएर विराजमान हुनुहुन्छ।
चौथो स्थानमा विराजमान भइसकेपछि हजुरको आफ्नो चरित्रमाथि दाग लाग्न सक्ने, कसैले हजुरलाई नभएको आरोप लगाइदिन सक्ने हैन, मङ्गल ग्रहको पनि दृष्टि पर्छ, त्यस्तो समयमा चाहिँ नभएको आरोप आलोचनाहरू लाग्न सक्ने त्यस्ता कुराहरू पनि देखिएका छन्। र साथसाथै नवम स्थानमा भाग्य स्थानमा पिताको स्थानमा गएर जब मङ्गल ग्रह बस्नुहुन्छ त्यस्तो अवस्थामा निच भएर बस्नुभएको छ, बाबाको स्वास्थ्यमा पुनः ध्यान दिनुहोला। या चाहिँ बाबाले कुनै औषधि खाइरहनु भएको थियो, बिचमा केही ठिक भएको थियो भने पुनः औषधि खानु पर्ने कुराहरू देखिएको छ। मेन कुरा हो ब्लड प्रेसर, टाउको समस्याहरू, यस्ता कुरा, ब्लड सम्बन्धी समस्याहरू है, यस्ता कुराहरू चाहिँ बढी हुन सक्छ हजुरको बाबालाई चाहिँ। मङ्गल ग्रह वक्री हुँदाखेरि चाहिँ एउटा राम्रो काम हुन्छ, ऋण फसेको व्यक्तिहरूलाई चाहिँ यो समयमा चाहिँ राम्रो समय मानिन्छ। ऋण कसरी हुन्छ आफूतिर, अथवा ऋण पैसा कसैलाई दिनुभएको थियो भने त्यो पैसा रिटर्न गर्ने समय चाहिँ राम्रो बनिरहेको छ। मङ्गल ग्रह द्वादश स्थानमा देखिरहेको छ, कुनै कारणवश या चाहिँ हजुरको चाहिँ अलिकति विवेक पुऱ्याएर राम्रोसँग गर्नुभएको थियो भने चाहिँ हजुरको बाहिरको योग छ होइन, अन्यथा हजुरको हस्पिटलाइज हुने खालको योग पनि देखिएको छ। कुनै कारणवश हजुर हस्पिटलमा जानुपर्ने अथवा आफ्नो लागि होस् या चाहिँ कसै घर परिवार कसैको लागि होस्, त्यस्ता कुराहरू चाहिँ देखिएका छन्। विदेशको लागि चाहिँ राम्रो छ, हजुरको विदेशको योग हुन्छ। हजुरको 13 गतेपछि चान्स एकदम बढी देखिएको छ विदेशको योग। धेरैजनाको प्रश्न यही आउँछ, या हजुरको 13 गतेपछि वैदेशिक यात्राको लागि राम्रो हुन्छ, या चाहिँ हजुरको चाहिँ त्यही ग्रहले चाहिँ आमाको स्वास्थ्यमा पनि समस्या दिन थाल्छ 13 गतेपछि, ध्यान दिनु होला यो कुरामा चाहिँ। र मङ्गल ग्रह हजुरको भाग्यस्थानमा निच भए तापनि हजुरको स्वयंको कुनै पनि कार्य क्षेत्रमा चाहिँ लागिने प्रयास गरिरहनु भएको थियो, काम नपाएर हैरान हुनुहुन्थ्यो भने काम पाउने अवसरहरू देखिएको छ। काम छुटे त्यत्तिकै त हजुर एकदम मेन्टली समस्यामा हुनुहुन्छ, मङ्गल ग्रह निच भएर बस्नुभएको छ होइन। साथसाथै यो टाइम अझ मङ्गल ग्रह वक्री भएको अवस्थामा झन् हजुरलाई तनावहरू चाहिँ झन् बढाइदिने काम गर्छ। र त्यही मङ्गल ग्रहले चौथो स्थानमा गएर देखिरहेको छ। जब झन् अझ घरमा बस्नुहुन्छ, घरतिरै बसेर केही कामहरू गर्नुहुन्छ, घरको कारणले गर्दा पनि अझै हजुरलाई चाहिँ तनावहरू चाहिँ देखिने योग बनिरहेको छ। अब प्रेम सम्बन्धको पढाइको कुरा गर्नुहुन्छ भने चाहिँ पढाइमा कुनै पनि समस्याहरू देखिएको छैन। र साथसाथै हजुरको पढाइको कुरा गर्नुहुन्छ भने पढाइमा पनि त्यस्तो समस्या त होइन, तैपनि हजुरको चाहिँ बुध लग्नमा गएर बस्नु यसलाई चाहिँ पढाइमा निरन्तर रूपमा अगाडि बढाइरहनेछ। प्रेम सम्बन्धमा भने चाहिँ हजुरको जब शुक्रदेव 20 गतेपछि चेन्ज, सरी 13 गतेपछि चेन्ज हुनुहुन्छ, चेन्ज भइसकेपछि हजुरको चाहिँ मनमुटाव चाहिँ 13 गतेपछि चाहिँ आउने चान्स एकदम बढी देखिएको छ। मङ्गल ग्रहले शुक्रको इन्टर यानि कि हजुरको या चाहिँ सम्बन्धको अर्थ या चाहिँ हजुरको वैवाहिक सम्बन्ध होस् या चाहिँ प्रेम सम्बन्ध होस्, जुनसुकै सम्बन्धमा पनि यसले समस्याहरू चाहिँ ल्याउने खालको योग बनिरहेको छ। यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यदि हजुरको धेरैजनाको प्रश्न चाहिँ त्यही विदेशकै बारेमा सोध्नु भएको हुनाले चाहिँ मैले यसलाई विशेष ध्यान दिएँ। धेरैजनाको प्रश्न विदेशको बारेमा सोध्नुहुन्छ र विदेश होला कि नहोला अथवा चाहिँ मेरो लागि कस्तो के कस्तो छ भनेर सोध्नुहुन्छ होइन। त्यो कुरा त हजुरको जन्म कुण्डलीमा हुन्छ, हजुरको आफ्नो कुण्डलीमा के कस्ता योगहरू बनिरहेका छन्। यदि हजुरलाई एप्लाई गर्नुभएको थियो, भिसा नपाएर हैरान हुनुहुन्थ्यो भने एउटा काम के गर्नुहोस् भने मङ्गल ग्रहलाई बलवान बनाउनुहोस् सर्वप्रथम। कसरी हुन्छ, एउटा हनुमान चालिसा त यो सबैजनालाई थाहा भयो होला होइन। मङ्गल ग्रह निच भएपछि हनुमान चालिसा पाठ गर्नुपर्छ। दोस्रो कुरा के हुन्छ भने मसुराको दाल भन्ने बुझ्नुभयो होला। मसुराको दाल हजुरले कुनै पनि माग्ने कोही आउँछ नि माग्ने व्यक्ति, त्यस्तो व्यक्तिलाई दिनुहोस् है। या चाहिँ हजुरले गौ सेवाको लागि पनि त्यो मसुराको दालको एउटा पिठो जस्तो बनाएर पनि दिन सक्नुहुन्छ। यसलाई चाहिँ हजुरको चाहिँ बाहिरको कामहरू चाहिँ सक्सेस बनाइदिन्छ। या चाहिँ चना या चाहिँ हजुरले मठ मन्दिरमा गएर दिन सक्नुहुन्छ, कुनै पनि वृद्धाश्रम, त्यसपछि या चाहिँ गुरुकुलमा गएर चाहिँ चना दिन सक्नुहुन्छ होइन। यसले हजुरको चाहिँ कामहरू चाहिँ बनाइदिन्छ। कति दिने के दिने भनेर फेरि एउटा प्रश्न होइन, कति दिने त सक्नुहुन्छ, हजुरको सामर्थ्य छ भने हजुरको चाहिँ जति केजी हजुर हुनुहुन्छ त्यति केजी नापेर नै दिनुहोस् होइन। जस्तै हामीले तुलादान भनिन्छ, यो चाहिँ अन्नदान हो। हजुरको चाहिँ मङ्गल ग्रहले चाहिँ रोकिएको छ भने चाहिँ त्यो कामहरू हुन्छ होइन। हुन त यदि हजुरको चिना छैन भने यो काम गर्नुहोस्, चिना छ भने चिना देखाएर मात्रै रोकिएको छ, कामहरू बनेको छैन भने चिना देखाउनुहोस्, किनकि चिना त मेन हो हजुरको चाहिँ, चिना चाहिँ मेन हो।
चिनाबाट के कारणले गर्दा रोकिएको छ भने चिनाले देखाउनुहुन्छ र अन्यथा जसको चिना छैन यो कामहरू चाहिँ गर्नुहोस्। र साथसाथै हजुरले मङ्गलको लागि विशेष मन्त्रहरू जप्नुहोस् हैन, या चाहिँ हनुमान चालिसाहरू एकदम बढी पाठ गर्नुहोस्, हनुमानजीको एकदम आराधना गर्नुहोस्, मङ्गलबार मङ्गलबार शुद्ध भोजन गर्ने गर्नुहोस्। यसले हजुरको कतै न कतै छिटो कामहरू बनाइदिने योगहरू चाहिँ बनाइदिने। अन्यथा हजुरको त्यत्तिकै पनि ग्रहहरू अलिकति गाह्रो गाह्रो अवस्थामा छ है। यो वृश्चिक राशि हुनेहरूको लागि चाहिँ मध्यम खालको समय हो, अत्यन्त राम्रो भनेको त्यस्तो छैन, मध्यम खालको समय हो र खराब भनेर पनि देखिएको छैन। यो समयमा हजुरले 1 गते, 2 गते, 3 गते, 7 गते, 10 गते, 11 गते हैन, त्यसपछि गएर 16 गते कुनै पनि विशेष कार्यहरू चाहिँ नगर्नुहोला। कुनै पनि कार्य योजनाहरू गर्ने सोचमा हुनुहुन्छ भने यी गतेहरूमा कुनै पनि कामहरू नगर्नु। बुधबार गर्दै नगर्नु, बुधबार शुक्रबार कुनै पनि कामहरू नगर्नुहोला। पुनः बुधबार शुक्रबार कुनै पनि काम नगर्ने है। र यो बाहेक अरू बार हजुरले चाहिँ गर्न सक्नुहुन्छ, चाहे हजुरको शुभ बार बुधबार भए पनि, तर पौष महिनाको लागि चाहिँ गर्नु भएन। हजुरले चाहिँ पौष महिनाभरि चाहिँ कुनै पनि त्यस्तो कामहरू चाहिँ नगर्नु, बुधबार र शुक्रबार चाहिँ। अरू बार हर बार चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ। यदि हजुरको चाहिँ अशुभ बारहरू छ भने त्यसलाई छोडेर अरू बारमा हजुरले चाहिँ गर्न सक्नुहुन्छ। तर पौष महिनामा अशुभ भए या चाहिँ शुभ बार भए पनि हजुरले त्यो बार चाहिँ छोड्नै पर्ने देखिएको छ। मध्यम छ, त्यस्तो आत्ति नआत्तिनुहोस् र जति पनि मैले रेमेडी उपायहरू बताएको छु ती उपायहरू चाहिँ गर्दै जानुहोस्, हजुरहरूलाई अवश्य पनि राम्रो देखिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।